स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। नमस्कार, प्रभातकालीन नमस्कार। हामी शुभारम्भ कार्यक्रम अन्तर्गत आत्मज्ञानमा रहेका छौँ। आजको आत्मज्ञान कार्यक्रममा हामी विवाह प्रकरणलाई मूलतः जोड्नेछौँ। विवाह मैले चिना हेराएरै गरेँ, सबै जुराएरै गरेँ, पण्डित गुरुहरूले भनेअनुसार नै गरेँ, तर डिभोर्स भयो किन? अहिले विवाह जटिल बन्दै गएको छ। यसले परिवारलाई मात्र होइन, समाजलाई र राष्ट्रलाई पनि अप्ठ्यारो अवस्थामा निम्त्याउँदै गइरहेको छ। यो क्रम प्रतिदिन बढ्दै गइरहेको कुरा अदालतमा यसो दुई चार पटक हेऱ्यौँ भने हामीले सजिलै बुझ्छौँ। अब त अदालत पनि पुग्नु पर्दैन, टोल समाजमा बिहान यसो हिँड्ने हो भने पनि धेरै कुरा सुन्नुपर्ने अवस्था रह्यो। पहिला विवाह भनेको के हो? विवाह शब्दले विवाह शब्दमा वि उपसर्ग रहेको छ। विशेष रूपेण वाहति इति विवाह, जुन जिम्मेवारी विशेष तरिकाले निर्वाह गरिन्छ र प्रारम्भ गरिन्छ त्यसलाई विवाह भनिन्छ। यस कारणले गर्दा विवाह गर्नु पूर्व हामीले त्यसको संरचनालाई हेर्ने हो भने जस्तै केटा हेर्ने, केटी हेर्ने, गुण ज्योतिषकोमा गएर गुण मिलान गर्ने, चिनाहरू जुराएर माङ्गलिक छ कि छैन, नवपञ्चक पऱ्यो कि परेन, यी बहुआयामिक पक्षबाट हेरेपछि गोत्रको बारेमा अथवा उसको मामाली के हो, बुढो मामाली के हो, यी आदि सारा सोधेर विवाह गरिन्छ। पश्चिमाहरू केही सोध्दैनन्, तर उनीहरूको विवाह टिकेकै छ। हामी सब सोध्छौँ, खोज्छौँ। व्रतबन्ध विवाहको लग्न जुन समयमा दिएको छ त्यही समयलाई हामी लक्षित गर्छौँ, तर पनि यो डिभोर्सको केसहरू पार्पा चुकेको अवस्था प्रतिदिन किन विकराल बन्दै गइरहेको छ? विवाह कुनै सामान्य कर्म र पारिवारिक वा दुईजनाको जीवनसँग मात्रै सम्बन्धित छैन। यो कुल परम्परासँग, उसको परिवारसँग यसको नाभि जोडिएको छ। पहिलो कुरा त विवाहको इतिहास हेर्ने हो भनेदेखि महादेव र पार्वतीको विवाह, विष्णु र लक्ष्मीको विवाह, गणेशसँग सिद्धि र रिद्धि सिद्धिको विवाह, यी सबै प्रकरणलाई हेर्दा विवाह एउटा विधिपूर्वक गरिने अनुष्ठान रहेछ। यसको लागि समाज साक्षी रहन्छ, परिवार मात्रै साक्षी रहँदैन। तपाईँले कुनै पनि काम गर्नुभयो भने त्यहाँ सबै कुराको साक्षी चाहिँदैन, तर विवाहको लागि तपाईँको समाजको साक्षी चाहिन्छ, परिवारको स्वीकृति चाहिन्छ र अन्तर्मनबाट जोडिएको आभासको निवेदन हुनुपर्छ, तब मात्र विवाह सफल हुन्छ। विवाहमा 16 संस्कार मध्येको एउटा संस्कार पनि हो। त्यसपछि गरिने अन्तिम संस्कार भनेको अन्त्येष्टि कर्म मात्रै हो र अन्त्येष्टि कर्मभन्दा पूर्व अवस्थामा गरिने जुन संस्कार छ त्यो विवाह संस्कार हो। यो जीवनसँग सम्बन्धित मात्र नभएर परिवार, समाज, राष्ट्र र पितृसँग पनि यसको सम्बन्ध हुने भएको कारणले गर्दा विवाहलाई विशेष ध्यान दिएर गर्नुपर्छ। अहिले केटाकेटीले मन पराउँदैमा विवाह गरेर फेरि 2-4 वर्ष नटिकेका यी प्रकरणहरू जुन छन् यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। विवाह मूलतः 8 प्रकारको हुन्छ भनेर शास्त्रहरूले बताएको छ र विवाहको लागि लगन भएको दिनमा मात्रै गर्नुपर्छ र ज्योतिषीय दृष्टिले 18 गुण कट्नुपर्छ। त्यसका अरू पाटाहरू पनि रहेका छन्, त्यो बारेमा मिलान भइसकेपछि मात्र समाजलाई एउटा स्वीकृति दिन्छ। र विवाहको समयमा एउटा पत्रिका हुन्छ जसलाई विवाह पत्रिका भनिन्छ। अहिले विवाह दर्ता गराउँछौँ हामी। त्यो विवाह दर्ता गराउनुभन्दा पूर्व नै हाम्रा पिता पुर्खाले यस्तो नियम बनाएका थिए कि यसको नाति, यसको छोरा, यो गोत्रको, यो ठाउँको व्यक्तिले यो गोत्रकी नातिनी, यो गोत्रकी छोरी, यो गोत्रकी कन्यासँग विवाह सुसम्पन्न यो वर्ष यति महिना यति गते यति बजेर यति मिनटमा भयो भनेर जुन एउटा अनुमति पत्र दिइन्थ्यो त्यसलाई विवाह पत्रिका भन्ने चलन थियो। यो अहिले विवाह पत्रिका विवाहको समयमा लेखेर जुन पठाइन्छ त्यो च्यातिने काम गर्छ, त्यो च्यात्न हुँदैन, त्यो सुरक्षित गर्नुपर्छ। त्यो एउटा धार्मिक प्रमाणपत्र हो। तपाईँहरू दुईजना अब पारिवारिक रूपमा अगाडि बढ्नुहुन्छ, पारिवारिक जीवन एउटा बिताउनुहुन्छ भनेर दिएको प्रमाणपत्र हो। र विवाह कुन तरिकाले 16 संस्कार मध्येको एउटा संस्कार भएको कारणले गर्दा यसलाई हामी परम्पराको विरुद्धमा गएर गर्न सकिँदैन।
अर्को कुरा हाम्रो शास्त्रले के भन्छ भन्दा 25 वर्षसम्म ब्रह्मचर्यको पालना गर्नै पर्छ। अब अहिले 20 वर्ष पछाडि सरकारी रूपमा नै विवाह गर्ने जुन अधिकार, कानुनी अधिकार दियो, हाम्रो वैदिक विधान भनेको 25 वर्षसम्म ऊ जुन संस्कार अथवा जुन चिन्तनबाट हुर्किराखेको छ त्यो विषयमा ऊ सक्षम हुनुपर्छ। तपाईँ ठिक छ ब्राह्मण कुलमा जन्मिनु भएको छ अथवा ब्राह्मण चिन्तनको हुनुहुन्छ भने तपाईँ पढ्ने पढाउने काममा लाग्नुहोस् र 25 वर्षसम्म तपाईँले आफ्नो पढाइ सक्नुपर्छ। तपाईँ क्षेत्रीय परिवारमा जन्मिनु भएको छ अथवा होइन म जुनसुकै परिवारमा जन्मिए पनि म क्षेत्रीय कर्म गर्ने हो भन्ने हो भने 25 वर्षसम्म पेसागत रूपमा तपाईँ दक्ष भइसक्नुपर्छ। यदि वैश्य कर्म गर्ने हो तपाईँले भने पनि 25 वर्षसम्म तपाईँ पहिलो कुरा त सक्षम हुनुपर्छ। त्यो पढाइले, अभ्यासले, अनुसन्धानले परिपक्व भइसक्नुपर्छ, तब मात्र तपाईँ विवाहमा प्रवेश गर्न पाउनुहुन्छ। यसरी हाम्रो वैदिक परम्पराले के भन्छ भन्दा ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, त्यसपछि 25 देखि 50 वर्षको उमेर जुन छ त्यो चाहिँ तपाईँ गृहस्थ धर्म निभाउनुहोस्, सन्तानहरू हुर्काउनुहोस्, पारिवारिक जीवन निर्वाह गर्नुहोस्। तर अहिले यो देख्न पाइँदैन। यो परम्परा धेरै कमजोर बन्दै गएको छ। पहिलो कुरा त हामी जुन विवाहका लागि कर्मकाण्डीय पद्धति छ त्यो कर्मकाण्डीय पद्धति कर्मकाण्डमा मात्र सीमित गऱ्यौँ। त्यसको विधिलाई, त्यसको सिद्धान्तलाई, त्यसले भनेको जुन चिन्तन छ त्यो अनुसारको कर्म र अनुष्ठान हामी गर्दैनौँ। हामी जान्छौँ ज्योतिषकोमा देखाउन जान्छौँ, ज्योतिषले जुन विवाह पत्रिका लेखेर दिनुहुन्छ त्यो विवाह पत्रिकामा तपाईँको लगन दिउँसो 1:04 हुनसक्छ अथवा बेलुका 10:50 हुनसक्छ। तर हामी त्यो अनुष्ठान कति बेला गर्छौँ? त्यो अनुष्ठान हामी बिहानै गर्छौँ। जुन समयमा लेखेर पठाएको छ त्यो बेलामा हामी काम गर्दैनौँ। अहिले त सञ्चारका माध्यमहरूले यति विवाहलाई जटिल बनाइदियो कि अब त्यहाँ हामी होम होमादि कर्म नगरिकन विवाह गर्न मिल्दैन। तर जो फोटो खिच्नका लागि तपाईँहरूले व्यक्ति बोलाउनुहुन्छ उसले धुवाँ धेरै नबनाउनुहोस् बाजे, तपाईँ अलि उता सर्नुहोस् त बाजे, फोटो राम्रो आउँदैन। हामी फोटोमा केन्द्रित भयौँ। यो फोटो पनि खिच्नुपर्छ, यसको विरोध गर्न खोजेको होइन, तथापि मूल हाम्रो कर्म के हो भन्नेतर्फ हामी जाँदै गएनौँ। यसरी नजाँदाखेरिमा विवाह विवाहको जस्तो सफल जिन्दगी हुन सकेन। विवाहको लागि घरबाट निस्कने बेलामा आमाले दही खुवाएर छोरालाई बिदा गर्नुहुन्छ। दही एक प्रकारको महौषधि पनि हो, एक प्रकारको शुभ साहित्यको बिम्ब पनि हो। तर अब यो सबै कृत्य बाहेक व्यावहारिक रूपमा जुन तरिकाले गर्नुपर्छ त्यो काम हामी गर्दैनौँ। जगिया बनाउँछौँ, पूर्वतर्फ 5वटा केराको थाम हुनुपर्छ अथवा भएन भने त्यहाँ 5वटा केराको थाम, साल लगायतका शुभ सङ्केत दिने, एक प्रकारको ऊर्जा दिने जुन बिरुवाहरू छन् तिनीहरूलाई ल्याएर गाडेर जुन बनाइन्छ त्यो जगिया हुन्छ। त्यसले जोगाउँछ, त्यसले विच्छेद हुनबाट जोगाउँछ। त्यसले श्रीमान र श्रीमती, अब भावी जुन श्रीमान र श्रीमती हुँदैछन् तिनीहरूको चिन्तन एउटै होस्, फाटो ल्याउनेबाट जोगियोस् भनेर त्यो बनाएको हुन्छ। अब अहिले हामी त्यहाँ फलामका बार स्ट्यान्ड राखेर अनि त्यस पछाडि केरा अथवा यी सामान्य कुराहरू राखेर जगिया बनाउँछौँ। फलाम कहिले पनि प्रयोग गर्नु हुँदैन। फलाम शनिको बिम्ब हो, त्यो दुःख पीडा अवरोधको कारक पनि हो। यस कारणले गर्दा केही अगाडिसम्म पशुपतिको मन्दिरमा तपाईँ जता छिर्न लाग्यो बाहिर बरु त्यो लाइन प्रबन्ध गर्नका लागि, भिडलाई नियन्त्रण गर्नका लागि अथवा सुव्यवस्थित बनाउनका लागि त्यो राख्दा राम्रै थियो। तर जता गयो त्यतै त्यो फलाम राखेर जुन वितण्डा मचाइयो त्यही वितण्डाकै बेलामा नेपालमा अनेक प्रकारका राजनीतिक उथलपुथल पनि भए। यस कारणले गर्दाखेरिमा मेरो अनुरोध छ, तपाईँहरू कसैले पनि फलाम उभ्याएर स्ट्यान्ड बनाएर अनि त्यसमा चाहिँ विभिन्न कुराहरू सालको अथवा अन्य बिरुवाहरू राखेर जुन बाँध्नुहुन्छ र जगिया बनाउनुहुन्छ त्यो काम कहिले पनि नगर्नुहोस्। अर्को कुरा, विवाहको लागि जुन गोत्रको मिलान छ, गोत्र एउटै गोत्रमा कहिले पनि विवाह गर्नु हुँदैन। कतिपय प्रेममा फसिसकेका अथवा दशाले चुलबुल बनाइराखेका मानिसहरू ठिक छ हेरौँ न के हुँदो रहेछ स्वगोत्रीय विवाह गरेर भनेर जुन विवाह गर्छन् त्यो विवाहले एउटै ऋषिका सन्तानहरूको एउटै गोत्र हुन्छ। थर फरक भए पनि कहिलेकाहीँ गोत्र एउटै हुन्छ, अहिले पछिल्लो कालमा थरको कारणले गर्दाखेरिमा पनि एउटै गोत्रमा विवाह हुने जुन क्रम छ, पहिला तपाईँ लभ म्यारेज नै गर्नुहुन्छ भने पनि केही फरक परेन, तर एउटै गोत्रमा कहिले पनि विवाह नगर्नुहोस्। अर्को कतिपय समस्या के छ भनेदेखि यो विवाहको अनुष्ठान शिवालयमा गरिन्छ। शिवालय भनेको निवृत्त मार्ग हो, यो मुक्तिको लागि कामना गर्ने ठाउँ हो। त्यहाँ कुनै आश राखेर काम गरिँदैन। हुन त कुनै पनि देवी देवताको मठ मन्दिरमा हामी आश लिएर जाने होइन, परमात्मा व्यापक छ, तपाईँको अन्तरको हृदयको धड्कन उसले सुन्छ। त्यस कारणले गर्दा कुनै पनि प्रार्थना गर्नु पर्दैन। तथापि विवाह जस्तो अनुष्ठान कहिल्यै पनि तपाईँले शिवालयमा गर्नु हुँदैन। शिवालयमा जुन विवाहको कर्म गरिन्छ यसले तपाईँलाई राम्रो सङ्केत गरिँदैन। जस्तै घाट नजिकै, शिवालय नजिकै, भैरवको मन्दिर नजिकै कहिले पनि यस्तो कामहरू गर्न हुँदैन। यसलाई सकेसम्म घरमै गर्नुपर्छ। तर अहिले पार्टी प्यालेसमा जाने स्ट्यान्ड पहिल्यै तयार भइसकेका ती जगियामा चाहिँ फलामले तयार गरिएका ती स्ट्यान्डहरूमा फेरि हामी त्यहीँ परिक्रमा गर्ने, पूजा गर्ने त्यो काम कहिले पनि नगरौँ र शिवालयमा पनि नगरौँ। अर्को कुरा, हामीले विवाहको जुन साइटमा हामीलाई विवाहको जुन लगन लेखेको छ त्यही लगनमा नै हामीले धार्मिक अनुष्ठान गर्नुपर्छ। हाम्रो एउटा समस्या के छ भनेदेखि आज लगन छ कि छैन भनेर सोध्छौँ, तर कति बजे छ, कति बजे यो कर्म गर्नुपर्छ भन्ने बारेमा हामी कसैले पनि सोच्दैनौँ। अहिले जुन ब्राह्मण परिवारलाई अथवा ज्योतिषीलाई आक्षेप लाउने क्रम छ, हामीले लेखेर पठाएको लग्न पत्रिकाको, विवाहको लग्न पत्रिकाको समयमा कहिले अधिकांशले विवाह गरेकै हुँदैन। उसले के मात्रै सोध्छ भनेदेखि उसले सोध्छ मात्रै के भने आज लगन छ कि छैन। जस्तै तपाईँ पर्वतबाट काठमाडौँ आउँदै हुनुहुन्छ, आज पर्वतबाट गाडी अथवा माइक्रो बस कुनै जान्छ कि जाँदैन काठमाडौँ भन्दा जान्छ भनेर भनिदियो कसैले, तर तपाईँले त्यहाँ कति बजे जान्छ भनेर सोध्नु त पर्छ नि। दिउँसो जाने हो कि नजाने हो, बेलुका जाने हो कि नजाने हो, बिहानै जाने हो कि नजाने हो, यस्तो कुराहरूलाई ख्याल नगर्दा अहिले विवाह कुनै एउटा ख्याल ठट्टा, एउटा सामान्य भोज, एक दिनको भेटघाट होइन। यसले दुइटै परिवारमा बहुत नराम्रो असर पारेको छ। त्यो मात्र होइन, त्यसमाथि पनि त्यसले सुदूर भविष्यसम्म दुइटै समाजको, दुइटै परिवारको नराम्रोसँग द्वन्द्वमा फसाइदिन्छ। त्यसले त्यो मात्र गराउँदैन, मैले पण्डितलाई हेराएर, ज्योतिषलाई हेराएर कर्मकाण्ड गरेर के फाइदा भयो त भन्ने जुन चिन्तन छ त्यो चिन्तन बढ्दै जान्छ। हाम्रै धर्म संस्कृतिमाथि उल्टो प्रहार भइराखेको छ। हामी धर्म संस्कृतिले भनेको समयमा किन गर्दैनौँ र दोष किन दिन्छौँ, त्यो पाटोमा हामीले कहिल्यै पनि चिन्तन गरेनौँ। ब्राह्मणले जुन तरिकाले मन्त्र उच्चारण गर्नुपर्ने हो त्यो विधिपूर्वक मन्त्र उच्चारण गर्न दिनुहोस्। हाम्रो समस्या के छ भनेदेखि ब्राह्मणलाई चाहिँ जस्तै सजावटमा हामी धेरै समय खर्च गर्छौँ, भिडियो खिच्नका लागि अधिकांश समय खर्च गर्छौँ। एक प्रकारले भन्यो भने त्यहाँ पण्डित अथवा जो व्यक्ति ब्राह्मणलाई त्यहाँ बोलाइन्छ त्यो त एउटा साक्षीको रूपमा मात्रै बसेको हुन्छ, उसले कुनै मन्त्र उच्चारण गर्नै पाउँदैन। उसलाई त क्यामेराम्यानले उता जाऊ, अर्कोले उता जाऊ, एउटा लखेटिने मानव मात्र त्यहाँ बोलाइन्छ। यदि तपाईँलाई क्यामेराले नै विवाह गराइदिन्छ भने पण्डित बोलाउने काम, अग्नि स्थापना गरेर अनुष्ठान गर्ने काम र ज्योतिषमा गएर हेराएर त्यो विवाह पत्रिका लेखेर ल्याउने काम गर्दै नगर्नुहोस्। यदि गर्नुहुन्छ भने विधिपूर्वक गर्नुहोस्। हामीसँग भोज खाने समय छ, रातभरि भोज खान तयार छौँ, दिनभरि भोज खान तयार छौँ, तर पहिलाको विवाह हेर्ने भने रातभरि ब्राह्मणले अथवा दिनैभरि ब्राह्मणले एक दिन पूर्ण रूपमा पाठ गर्नुपर्ने विषय अब 2 घन्टाभन्दा बढी के, अब त 1 घन्टा जति नै पण्डितले पाठ गर्न पाउँदैन। अनि दोष फेरि हामी शास्त्रलाई दिन्छौँ, दोष हामी ब्राह्मणलाई दिन्छौँ, दोष हामी ज्योतिषलाई दिन्छौँ। हामी समयमा चाहिँ काम गर्दैनौँ। यस कारणले गर्दाखेरिमा विवाह प्रतिदिन बिग्रँदै गएको अवस्थामा छ। अर्को कुरा, विवाह गर्नका लागि दुईटैको चिन्तन मिल्छ कि मिल्दैन, विचार मिल्छ कि मिल्दैन, सहयात्रा गर्न सक्छन् कि सक्दैनन्, त्यो कुरा कुन पारिवारिक संरचनाबाट ऊ आयो भन्ने कुराले ठुलो अर्थ राख्छ। अहिले अन्तर्जातीय विवाह जुन छ, अन्तर्जातीय विवाह अधिकांश 3 वर्ष पुग नपुग 3 वर्षमा अधिकांश टुङ्गिएको देखिन्छ। केही विदेशमै बस्नेहरूको अन्तर्जातीय विवाह सफल भएको होला, तर जो नेपालमै बसेर अन्तर्जातीय विवाह गरिरहनु भएको छ उसको पहिलो कुरा त दसैँ तिहार पर्व पुग्दा नपुग्दै झगडाको बीजारोपण हुन्छ। अर्को कुलदेवताको पूजामा अर्को समस्या आउँछ र विवाह गरेर जानेले पनि के गर्छन् भने म त अब यहाँ त बुहारी भएर आइसके नि भन्ने एउटा दम्ब हुन्छ। घरका मान्छेलाईमा पनि के देखिन्छ भन्दाखेरिमा यिनले त सिक्नुपर्छ हाम्रो परिवारमा आएर भन्ने एउटा जुन परम्परा आडम्बर छ, यो आडम्बरले गर्दा झगडा हुन्छ र त्यसको दोष पनि फेरि धर्मले पाउँछ। विदेशीहरू, युरोपियन कन्ट्रीका कुनै पनि मान्छेहरू, अमेरिकाका कुनै पनि मान्छेहरूसँग बिहे गर्दा टिक्छ, तर हाम्रो किन टिक्दैन भन्दाखेरिमा हामीसँग संस्कार बढी छ। संस्कार बढी भएर बेफाइदा हो त यो संस्कारले नै हामीलाई ऋषिमुनिको सन्तान बनाएको छ, हामीलाई सहनशील बनाएको छ, हामीलाई ज्ञानी ध्यानी बनाएको छ। यस कारणले गर्दाखेरिमा चाहिँ स्वाभिमानी बनाएको छ। हामी विधिपूर्वक अनुष्ठान गर्थ्यौँ र त पृथ्वीनारायण शाहको पालामा सामान्य हात हतियारले अङ्ग्रेजसँग लड्न सक्यौँ। त्यो बेलाको अङ्ग्रेज जसले भारत निल्दै थियो, त्यो बेलाको अङ्ग्रेज जसको सीमामा कहिले पनि सूर्यास्त हुन्थेन, त्यो मुसलमान जसले अङ्ग्रेजलाई आत्तो पारेको थियो, हाम्रै सेनाले हाम्रै यस्तै अनुष्ठानपूर्वक जन्मिएका सन्तानहरू थिए। त्यति बेला विधिपूर्वक विवाह गरिएकोबाट जन्मिएका पुर्खाहरू थिए र न मुसलमानलाई परास्त गर्न सके। यस कारणले गर्दाखेरिमा विवाह कुनै एउटा सामाजिक परम्परा, समाजको एउटा ठुलो आधार हो, घरको त निदाल हो, नाल हो अथवा बिम हो अथवा जग हो। यस कारणले गर्दा हामीले यसलाई गोत्र हेर्नुपर्ने, जात हेर्नुपर्ने, संस्कार मिल्छ कि मिल्दैन भन्ने पक्षलाई हेर्नुपर्छ। यदि हामी अन्तर्जातीय विवाह गर्ने हो भने पहिला शैक्षिक रूपमा र संस्कारित रूपमा चाहिँ दक्ष हुन जरुरी छ। यदि हाम्रो शिक्षामा फरक छ, यदि हामी संस्कारमा फरक छौँ, हाम्रो सोचमा फरक छ, यसले कहिले पनि पूर्णता पाउँदैन। यसैलाई नै अझ मोलजोल गर्नका लागि कहिलेकाहीँ नेपाल सरकारले अन्तर्जातीय विवाहलाई चाहिँ प्रोत्साहन गरेको देखिन्छ। त्योभन्दा पनि प्रोत्साहन गर्ने खर्चलाई शिक्षा र संस्कारमा लगानी गरिदिएको भए, तिनीहरूलाई शिक्षित बनाइदिने काम गरेको भए, तिनीहरूलाई संस्कारित गरिदिने काम गरिदिएको भए कति राम्रो हुने थियो। यो समाजको दायित्व विवाह एउटा पुरुष र महिलाको मिलन अथवा युवा युवतीको जीवनयापनको सुरुवाती गर्ने क्षण मात्र होइन, त्यसले परिवारलाई मात्र ध्वस्त गराउँदैन, समाजलाई समेत नकारात्मक असर पार्छ। त्यस कारणले गर्दा विवाहमा जनता जुन जान्छौँ, जनता भोज खानका लागि गएको होइन, जनता रमाइलो गर्नका लागि मात्र गएको होइन। जनता त हामी किन गएको हौँ भने यो केटा र यो केटी श्रीमान र श्रीमती भएको प्रमाण हामी छौँ भन्नका लागि गएको हो। यिनीहरूले भोलि हामीले विवाह गरेका छैनौँ भनेर भने भनेदेखि तिमीहरूले त्यो विवाह गरेको दुईटा प्रमाण हामीसँग छ। एउटा त ज्योतिषले तिमीहरू विवाह यति बेला गर्यौ भनेर एउटा कागज दिएको छ, विवाह पत्रिका भन्ने, त्यो एउटा प्रमाण छ। अर्को प्रमाण त्यो दैविक आध्यात्मिक प्रमाण हो, पण्डितबाले त्यहाँ अनुष्ठान गराएका छन्, त्यो धार्मिक प्रमाण हो र सामाजिक प्रमाणको लागि हामी छौँ भनेर उनीहरू उपस्थितिका लागि जान्छन्। दुवै पक्षमा कुन गोत्र, कुन तपाईँको मामाघर कहाँ, तपाईँको ससुराली कहाँ, यी आदि सोधेर गर्ने विवाहले उसको संस्कारलाई बुझाउँछ। यहाँ छुवाछुतलाई होइन, छुवाछुत त हाम्रो मानसिकता हो, हाम्रो सोच हो। तर मानसिकता र सोच चाहिँ त्यो बोकेर आवेशमा हामी, आकर्षणमा हामी विवाहले गर्दा अहिले समाज डामाडोल छ। यस कारणले गर्दा हामीले यो पक्षमा चिन्तन गर्न जरुरी रहेको छ। पछिल्लो कालमा विवाहमा धेरै आक्षेपहरू आउने गरेका छन्, जस्तै हिन्दूहरूको बाल विवाहको बारेमा। पहिलो कुरा त हामी बाल विवाह कुनै आयातित र हामीले सिर्जना गरेको, हाम्रो शास्त्रले दिएको उपज होइन। किनकि यसलाई बुझ्नका लागि तपाईँले विवाहको पुस्तक, विवाह गराउने पुस्तकलाई हेर्न सक्नुहुन्छ अथवा त्यो सोह्र संस्कार अन्तर्गत पर्ने भएको कारणले गर्दा विभिन्न स्मृति ग्रन्थहरूमा पुराणका प्रकरणहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ बताए अनुसार पहिला स्वयंवरकै बेलामा के हुन्छ भने स्वयंवर जुन हामी गर्छौँ, स्वयंवर, स्वयं भनेको आफैले, वर भनेको केटा छान्ने, आफैले केटा छान्ने स्वयंवर गर्यौ, विवाहको पहिल्यै सुरुवातमै गर्ने कर्म के हो? स्वयंवर हो। त्यसले नै के बताउँछ भन्दाखेरिमा स्वयंले वर छान्न सक्ने हुनुपर्छ अनि बल्ल विवाह गर्ने अनुमति दिन्छ समाजले। त्यो के बाल्यकालको एउटा सानो बच्चाले अथवा बच्चीले त त्यो काम गर्न सक्दैन। यस कारणले गर्दा हामीसँग बालविवाह थिएन। अर्को विवाह भन्ने शब्दले नै बालविवाह छैन भन्ने कुरा प्रमाणित गर्छ, किनभने वाह भनेको भारी हो, जिम्मेवारी हो, दायित्व हो। बी भनेको विशेष प्रकारले लिने जिम्मेवारी कुनै बच्चाले गर्न सक्छ? कुनै बच्चाले विशेष प्रकारको जिम्मेवारी ग्रहण गर्नका लागि बच्चाले त सक्दैन।
त्यो त परिपक्व भइसकेपछि उसले त्यो कामको प्रकृति, स्वरूप, आफ्नो क्षमता, त्यो बेलाको समय, सन्दर्भ सबै कुरालाई विचार गर्छ र बल्ल त्यो कामको जिम्मेवारी लिन्छ। विवाह शब्दले नै के बताइराखेको छ भने विशेष प्रकारले लिइने जिम्मेवारी भन्ने अर्थ विवाह शब्दले दिने भएको कारणले गर्दा हामीसँग बाल विवाह थिएन। अब यो थिएन भनेदेखि यो बाल विवाहको अभ्यास चाहिँ फेरि नेपालमा किन भयो? यो पनि त अर्को प्रश्न छ। यसको हामीले इतिहास हेर्नुपर्छ। पहिलो कुरा त विवाह गराउने कुनै पनि पुस्तकमा, विवाहको कुनै पनि ग्रन्थहरूमा बाल विवाह गराउने हामीसँग विवाहका पुस्तकहरू नै नपाइनुले पनि बाल विवाह छैन। इतिहासलाई हेर्ने हो भने जब 10औं 11औं शताब्दीतिर भारतमा मुसलमानहरूको बिगबिगी थियो, केही उग्र मुसलमानहरूले, सबै मुसलमानहरूले होइन, विशेष गरेर राजनीतिक मुसलमानहरूले र उग्र मुसलमानहरूले हिन्दू चेलीमाथि अमानवीय व्यवहार गर्न थाले। त्यस पछाडि त्यो समाधान गर्नका लागि एउटा काम गरियो, त्यो हो बाल विवाह। त्यो भारतमा भएको, नेपालमा भएको पनि होइन त्यो सुरुवाती। र एउटा ती मुसलमानहरूमा अथवा इस्लाम धर्मावलम्बीहरूका ती व्यक्तिहरूमा के देखियो भन्दा जसको शिरमा सिन्दुर छ, गलामा पोते छ, हातमा चुरा छ, ती महिलाहरूलाई बलात्कार नगरेको, तीप्रति आकर्षण नभएको, अमानवीय व्यवहार कम गरेको देखिसकेपछि त्यहाँका हिन्दूहरूले बुझे, ए यो त बाल विवाह, त्यस कारणले गर्दा आफ्नो छोरी, आफ्नो बहिनी अथवा आफ्नो दिदी बलात्कार भएको, अमानवीय व्यवहार गरेको कुनै पनि परिवारले, कुनै पनि माइतीले सहन सक्दैन, बरु त्यसको समाधान खोज्छ। त्यही समाधानको लागि उनीहरूले के गरिदिए त भन्दा चाँडै नै विवाह गर्ने एउटा परम्पराको सुरुवात गरे। केही त्यहाँका व्यक्तिहरू आरक्षण अथवा संरक्षण कहाँ हुन सक्छ त भन्दा नेपालमा। त्यही क्रममा उनीहरू नेपालतिर भाग्दै आए। केही परिवार अब त्यहाँ बाँच्न सक्ने अवस्था रहेन, किनकि जब राजनीतिले खुट्टो टेक्दैन, राजनीतिले आफ्नो दिमाग आफैसँग राम्रोसँग चलाउन सक्दैन, त्यहाँ त कुनै पनि नागरिक राम्रोसँग बाँच्न सक्दैन। त्यसको दुर्दशाको प्रत्यक्ष प्रमाण त अहिले नेपाल छँदैछ। यहाँका प्रतिभाहरूको अवस्था, यहाँका सामाजिक संरचना, धार्मिक संरचनाको कन्तबिजोग अवस्था, त्यही अवस्था भारतमा सिर्जना भइसकेपछि 10औं शताब्दीमा जब त्यहाँबाट मानिसहरू भागे र पश्चिम नेपालमा आउन थाले अथवा नेपालका विभिन्न भागमा आएर बस्न थाले, उनीहरूले त्यो एक दुई पुस्ता नै अभ्यास गरिसकिसकेको कारणले गर्दा उनीहरूलाई बानी परिसकेको थियो। त्यसरी बाल विवाहको सुरुवात नेपालमा पनि भयो। तर हामीले इतिहासका कुनै पनि पुस्तकहरू हेर्ने हो भनेदेखि केही त्यस्ता घटना होलान्, जस्तै रामायणकै परिचर्चा गर्ने हो भने नि सीता सानै उमेरमै सीताको रामसँग विवाह भएको थियो। तर त्यो सान्य भनेको चाहिँ अबोध बालिका थिएनन् सीता, किनकि त्यहाँ प्रकरणमा पनि के आउँछ रामायणमा भने उनले शिवधनुष उचालेर अर्को ठाउँमा राखेर त्यहाँ लिपेर फेरि शिवधनुषलाई पुरानै ठाउँमा राखिसकेपछि अनि दरबारमा हो हल्ला भयो, किनकि ठुला ठुला महापुरुषहरूले पनि शिवधनुष उचाल्न सक्दैन, एउटै दुइटैले मात्रै त्यो शिवधनुष उचाल्न सक्दैन। सीता त एउटा महिलाले शिवधनुष उचाल्न सक्ने भनिसकेपछि त बच्ची त अवश्य पनि थिएनन् सीता। यस कारणले गर्दाखेरिमा चाहिँ बालविवाह यदाकदा फेरि स्वस्थानीमा आइसकेपछि गोमा ब्राह्मणीको चाहिँ शिवभट्ट ब्राह्मणसँग जुन विवाह भएको प्रकरण हामीले सुन्न पाउँछौँ, पढ्छौँ, त्यो चाहिँ अतिवाद भएको छ। यसको लागि हामीले स्कन्द पुराणलाई हेर्ने हो भने स्कन्द पुराणले गोमाको विवाह 13 वर्ष पुगिसकेपछि मात्रै भएको बताउँछ। विशेष परिस्थितिका घटना मात्रै हुन् तिनीहरू, एउटा बिम्ब मात्रै हो, तर सबै समाजमा बाल विवाह थियो भनेर यी मात्रै प्रशस्त प्रमाणहरू भने होइन। चाहे अंशुवर्माको पालामा भृकुटीको विवाह, चाहे अहिले तिब्बतका सोरङजङ गम्पोसँगको भएको अवस्थालाई नै हेरौँ, यी हरेक घटनाहरूले नै के बताउँछ भने बाल विवाह आदिमकालमा हाम्रो शास्त्रले दिएको नियमगत रूपमा यो बाल विवाह थिएन। विवाहले हाम्रो समाजलाई सबल र सबलीकृत बनाउँछ। यस कारणले गर्दा विवाह गर्दा परिवारले मात्रै बुझ्दैन, विवाह गर्दा छरछिमेकले पनि बुझ्ने, अन्य आफन्तहरूले पनि बुझ्ने, बहुआयामिक पक्षबाट बुझेर मात्रै त्यसको अन्तिम निर्कुल निकाल्ने चलन छ। यस कारणले गर्दा हामीले बाल्यकालदेखि नै हाम्रा बच्चाहरूलाई, हाम्रा भाइबहिनीहरूलाई, हामीले के शिक्षा दीक्षा दिन सकेनौँ भनेदेखि विवाहको बारेमा जुन तरिकाले गोत्रको खोज हुनुपर्ने हो त्यो गोत्रको खोज पनि हामी गर्न सकेनौँ। अहिले समाजले अलिकति पत्याएका सामाजिक अनुहार भएका व्यक्तिहरूले धर्म संस्कृतिलाई संरक्षण गर्ने भन्दा पनि धर्म संस्कृतिलाई चुनौती दिने तरिकाले जुन काम भइरहेको छ यसले समाजलाई बेथिति, समाजमा बेथिति मात्र होइन, उच्छृङ्खलित मात्र पनि होइन, समाजलाई विखण्डन ल्याउने पनि महनीय कार्य भएको छ। अन्तर्जातीय विवाहले जुन नेपाली समाजमा एउटा नयाँ मोड आएको छ, यसलाई हामीले पहिलो कुरा त शिक्षित र दक्ष नबनाइकन विवाह गर्न हुँदैन भन्ने कुरालाई राम्रोसँग बुझ्नुपर्छ। विवाहमा भनिने सुमङ्गली रियम भन्ने जुन सिन्दुर लगाउने बेलामा भन्ने मन्त्र छ, त्यसले नै के बताइरहेको छ भनेदेखि ससुरी रियव भनेर हे छोरी अथवा हे बहिनी, तिमी जुन घरमा जान्छौ, जुन परिवारमा जान्छौ, त्यहाँ साम्राज्ञी भव, तिमी के गर भने साम्राज्ञी बन, तिमीले त्यो घर परिवारलाई राम्रोसँग सम्हाल भनेर बताइरहेको छ। त्यसले दिन खोजेको सङ्केत के हो भनेदेखि हामीले अर्को परिवारमा यदि हाम्रो चेलीबेटी पठाउँदैछौँ भने त्यो शैक्षिक रूपमा, संस्कारगत रूपमा, दक्षताको रूपमा त्यो परिपक्वपन आउनुपर्छ भन्ने कुरा त्यही मन्त्रले नै इङ्गित गरिराखेको छ। जब हामी त्यो कुरालाई नै, त्यो बेलाको मन्त्रलाई नै हामीले विचार गर्दैनौँ भनेदेखि यो विवाह विवाह जस्तो हुँदैन। परिवारका मान्छेहरू, समाजका मान्छेहरू बटुलेर भोज खानु बाहेक यसले केही पनि सार्थकता दिँदैन। किनकि जो कन्या विवाह गरेर नयाँ घरमा जान्छन् अथवा जो वर नयाँ परिवारमा प्रवेश गर्छ, त्यसले पनि के गर्छ भने एक अर्काको आधार बन्छ, एक अर्काको सपोर्ट हुन्छ, विश्वास हुन्छ, मन जित्ने काम हुन्छ। त्यस कारणले गर्दा हामीले अहिले विवाहलाई बुझ्न जरुरी छ। जस्तै हामीले त्यहाँ वर र वधु दुईटा शब्द प्रयोग गर्छौँ विवाहमा। वर जसले त्यो काम गर्न सक्छ, योग्य हुन्छ, त्यसको नाम नै वर हो। वधु जसले सबै सामाजिक बन्धनमा रहेर, धार्मिक बन्धनमा रहेर, धार्मिक परिधिमा रहेर अर्को परिवारलाई सम्हाल्छिन्, तिनलाई वधु भनिन्छ। त्यहाँ अर्को त्यसका हरेक त्यहाँ गरिने हरेक धार्मिक विवाहको पद्धतिमा गरिने हरेक धार्मिक अनुष्ठान विज्ञान सम्मत छन् र ती धार्मिक दृष्टिले मात्रै होइन, आध्यात्मिक दृष्टिले मात्र होइन, त्यसलाई बहुआयामिक पक्षले हेर्नुपर्छ। त्यसको एउटा सानो उदाहरण मात्रै निवेदन गरेर म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। प्राय विवाहको दिनमा कहिलेकाहीँ अग्नि नजुरेको हुनसक्छ। वधु अथवा केटी जो छिन् उनी चाहिँ त्यो दिनमा स्वयं लक्ष्मीको स्वरूप हुन्छन्। वर पुरुष जुन हुन्छ युवा, त्यो दिनमा साक्षात् नारायणको स्वरूप हुन्छ। त्यस कारणले गर्दा विवाहको दिनमा यो के अरे बेहुलोको भान्जा, बेहुलोको मामा, बेहुलोको बुवा अथवा दुलाको भाइ, यी आदि सबै नाता नै दुलाहा र दुलहीको नामबाट परिचित हुन्छन् उनीहरू। र उनीहरू स्वयं नारायण र लक्ष्मीको स्वरूप हुने भएको कारणले गर्दा अग्नि नजुरे पनि त्यो दिनमा होम गर्न मिल्छ। त्यो मात्र होइन, हाम्रो आफ्नो परम्परा अनुसार ताउलोमा वर र केटा र वर र वधुको खुट्टा राखेर उनीहरूको जल खाने, उनीहरूलाई लक्ष्मी नारायणको रूपमा पूजा गर्ने चलन पनि रहेको छ। साधारणतया हामीले तामाको भाँडोमा टेक्नु हुँदैन, त्यसले शरीरमा नेगेटिभ ऊर्जाहरू पनि ल्याइदिन्छ। त्यसलाई पुज्नु, कुन चाहिँ पुज्ने भन्ने कुरा हाम्रा ऋषिमुनिहरूले त्यति बेला नै धातुको राम्रो परीक्षण गरेका थिए। नत्र हामी सुनको गहना किन लगाउने, फलामको गहना किन नलगाउने, त्यसका पनि आफ्ना प्रकारहरू रहेका छन्। यस कारणले गर्दाखेरिमा उनीहरूले स्वयं लक्ष्मी र नारायण स्वयं भएको कारणले गर्दा उनीहरूलाई चाँदी होस् या तामाको भाँडोमा, ताउलोमा, खड्कौलोमा खुट्टा राखेर खुट्टा धुने अधिकार छ। अन्यथा खुट्टाको पानी कहिले पनि चाँदीको भाँडामा, तामाको भाँडामा पर्नु हुँदैन। र कतिपय मानवाधिकारवादी भन्ने मानिसहरूले खुट्टाको पानी खान हुँदैन, यी आदि कुराहरू जुन गर्छन्, यो चाहिँ जब हामीले हाम्रै ग्रन्थ पढ्दैनौँ, हाम्रा ग्रन्थलाई मार्क्सवादको दृष्टिले, युरोपियन दृष्टिले, फरक धर्मको चिन्तनले, नयनले हेर्न थाल्छौँ, तब नै यो विनाश हामीले भित्राउन थाल्यौँ। झट्ट हेर्दा हो जस्तो पनि लाग्ने। स्वयं लक्ष्मी र नारायणको स्वरूप हुनको लागि वधु र वर आचरणमा बसेको हुनुपर्छ।
संस्कारमा रहेको हुनुपर्छ। अहिले आएको लिभिङ टुगेदरले हाम्रा धेरै संस्कारहरू झट्ट हेर्दा राम्रो जस्तो देखिए नि, समय परिस्थितिले अनुकूल जस्तो देखिए नि, यसले संस्कार र रूपमा हामीलाई कति नराम्रो गरेको छ भन्ने कुरालाई हेर्नुपर्छ। अहिले विज्ञानले फड्को मारेको छ, तर अटिजम हुने बच्चा दिन प्रतिदिन किन बढी जन्मिराखेका छन्? नियन्त्रण नै गर्न नसक्ने बच्चाहरू दिन प्रतिदिन कसरी बढिराखेका छन्? पहिला एउटै हजुरआमाले 5-7वटा नाति नातिना एकैपटक हुर्काउन सक्नुहुन्थ्यो। अहिले एउटै बाउ र आमाले एउटै सन्तान, धेरै पनि होइन, एउटै सन्तान जीवनभरमा पनि हुर्काउन सक्दैनन्, संस्कार दिन सक्दैनन्। किन? हामीले लगनको समयमा विवाह गरेनौँ, विधिपूर्वक विवाह गरेनौँ, जुन प्रावधानको अनुसार गर्नुपर्थ्यो त्यो अनुसार गरेनौँ र हामीलाई यो समाज, यो परिवार, हरेक घरमा जानुहोस्, हरेक समाजमा जानुहोस्, अहिले सबैभन्दा जटिल बनेको समस्या भनेको पारिवारिक समस्या र वैवाहिक समस्या छ। यस कारणले गर्दा हामी विवाह यदि गर्ने नै हो भनेदेखि हाम्रो परम्परा अनुसार गर्ने हो भने एउटा उचित स्थानमा गरौँ, उचित समयमा गरौँ, उचित विधिबाट गरौँ र जुन धर्म र दर्शनले देखाएको छ, पुर्खाले हिँडाएको बाटो छ, त्यो अनुसार गरौँ। अनि पो परिवार, अनि पो समाज। त्यही शिवकै महादेवकै परिवारलाई हेर्नुहोस्, फरक फरक चिन्तन र विचारका परिवार छ। गणेशको वाहन मुसो छ, महादेवको गलामा बासुकी नाग छन्, सर्प छन्, अनि बासुकी सर्पलाई खानका लागि कुमारको वाहन मयूर छ, फेरि महादेवको वाहन नन्दी र पार्वतीको वाहन सिंहको बीचमा मेल छैन, तैपनि उनीहरूको परिवारमा कहिल्यै झगडा परेन। फरक ठाउँबाट, फरक भूगोलबाट आए पनि सामाजिक र आध्यात्मिक सांस्कृतिक परिस्थिति बुझेर त्यो अनुसारको पारिवारिक जीवन बितायौँ, विवाह गऱ्यौँ भने फेरि हाम्रो परिवार शिवको जस्तै आनन्दित परिवार हुन्छ। सत्यम शिवम सुन्दरम हुन्छ। त्यो बाटोमा हामी, जुन बाटोमा पुर्खाहरू हिँडे, अग्रजहरू हिँडे, धार्मिक व्यक्तिहरू हिँडे, यो माटोले, यो भूमिले उत्पादन गरेका नागरिकहरू हिँडे, हामी त्यही बाटोमा हिँडेर हाम्रो पारिवारिक जीवन, सामाजिक जीवन, राष्ट्रिय जीवन, धार्मिक जीवन फेरि सुन्दर, सबल र सफल बनाउन सकौँ। आजको अनुष्ठानले हामीलाई त्यही प्रेरणा दियो। ओम शान्तिः शान्तिः शान्तिर्भवतु।